हेलो नमस्कार सबैजना साथीहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। शेयर बजार सम्बन्धी नयाँ नयाँ भिडियोहरू लिएर आउने क्रममा आज पनि यहाँहरू समक्ष उपस्थित भइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नेपाल इन्फ्रास्ट्रक्चर पछिको सबैभन्दा ठुलो आइपीओ निष्कासन गर्दैछ मध्य भोटेकोशीले, यो त यहाँहरूले सुन्नु नै भएको छ होला। अब वैशाखको 21 गतेबाट यसले आइपीओ निष्कासन गर्दैछ। पहिलो चरणमा यसले आइपीओ निष्कासन गरिसकेको छ भने अब दोस्रो चरणमा स्थानीय बासिन्दाहरूको लागि आइपीओ निष्कासन गर्दैछ। र अब यहाँभन्दा अगाडिको होइन जति पनि स्थानीय बासिन्दाहरूको लागि आइपीओ खुल्थ्यो नि पहिलो चरणमा, त्यसमा चाहिँ आयोजना प्रभावितले मात्र भर्न पाउनुहुन्थ्यो। तर यसमा चाहिँ आयोजना प्रभावित बाहेक सिन्धुपाल्चोक जिल्लामा बसोबास गर्ने सम्पूर्ण मान्छेहरूले चाहिँ यसमा आइपीओ भर्न पाउनुहुनेछ। अब यसमा आइपीओ भर्नको लागि चाहिँ केही ठाउँहरू तोकेको छ, केही अब कागजातहरू मागेको छ होइन। र कुन कुन ठाउँबाट आइपीओ भर्न सक्नुहुन्छ, यहाँहरूले के के कागजात चाहिन्छ, अब तपाईँहरू चाहिँ सिन्धुपाल्चोक जिल्लाभित्र हुनुहुन्छ अथवा बाहिर हुनुहुन्छ भने होइन, र कति आइपीओ निष्कासन गर्दैछ यसको बारेमा हामी केही कुरा गर्छौँ। अब यसले वैशाखको 21 गतेदेखि आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि साथसाथै सिन्धुपाल्चोक जिल्लाभरिका बासिन्दाको लागि आइपीओ निष्कासन गर्ने भएको छ। कम्पनीले आयोजना प्रभावित स्थानीयलाई 60 करोड रुपैयाँ बराबरको 60 लाख किता सेयर निष्कासन गर्न लागेको हो। कम्पनीले सिन्धुपाल्चोक जिल्लाका बासिन्दाको लागि कुल जारी पुँजी 6 अर्बको 10% अर्थात् 60 करोड रुपैयाँ बराबरको 60 लाख किता आइपीओ निष्कासन गर्न लागेको छ। र यो मध्येबाट सिन्धुपाल्चोक जिल्लाको आयोजना प्रभावित क्षेत्र है, आयोजना प्रभावित क्षेत्रमा कुन कुन पर्छ भन्दाखेरि भोटेकोशी गाउँपालिका वडा नम्बर 1 र 5, साबिक लिस्ती गाविस र साबिक मारेमिङ गाविस, अर्को भनेको बाह्रविसे नगरपालिका वडा नम्बर 5 र 6, साबिक गाती गाविस तथा बाह्रविसे नगरपालिका वडा नम्बर 7 र 8, साबिक घुमथ्याङ गाविस र साबिक मानेश्वरा गाविसमा स्थायी बसोबास गर्ने बासिन्दाहरू पर्नुहुन्छ आयोजना प्रभावित भनेर चाहिँ होइन। र उहाँहरूको लागि 30%ले हुन आउने है, 30% भनेको 18 लाख किता साधारण सेयर यो आयोजना प्रभावितहरूको लागि जुन मैले अहिले भर्खर भनेको छु होइन। र त्योभन्दा बाहेक सिन्धुपाल्चोक जिल्लाको अन्य क्षेत्रमा बसोबास गर्ने है, अन्य क्षेत्रमा बसोबास मात्र गरेर हुँदैन, स्थायी हुनुपर्छ है। अन्य क्षेत्रमा बसोबास गर्ने बासिन्दाहरूको लागि 70% भनेको अरू मान्छेहरूको लागि चाहिँ 42 लाख किता आइपीओ निष्कासन गर्न लागेको छ। अब यो आइपिओमा आवेदन दिँदा तपाईँले न्यूनतम भनेको 10 किता है दिनै पर्ने हुन्छ, अधिकतम भनेको 400 कितासम्मको लागि आवेदन दिन सक्नुहुनेछ। अब सर्वसाधारणले आइपीओ भर्दा चाहिँ तपाईँहरूले सर्वसाधारणको लागि कति भन्दाखेरि 90 लाख किता छ होइन। यसमा तपाईँहरूले 10 किता दिए ठिक्क हुन्छ। तर यो स्थानीय बासिन्दाहरूले भर्दाखेरि चाहिँ यसमा अब सबैजनाले भर्नु पनि हुन्न, कति कति अब सिन्धुपाल्चोकमा बस्नेलाई थाहा पनि हुँदैन होइन। उहाँहरूले अब थाहा भए पनि उहाँहरूलाई यो आइपिओको बारेमा त्यति ज्ञान हुँदैन, उहाँहरूले भर्नुहुन्न। त्यही भएर चाहिँ तपाईँहरूले 10 किताभन्दा अलिक बढी नै भर्नु होला है, किनकि 50-60 किता 100 कितासम्म भर्दा पनि केही फरक पर्दैन। र यसको अन्तिम मिति भनेको जेठको 20 गतेसम्म रहेको छ। यदि यो निष्कासन गरेको आइपिओमा चाहिँ पर्याप्त आवेदन परेन भने जेठको 20 गतेसम्म आवेदन दिन सकिने व्यवस्था रहेको छ होइन। र त्योभन्दा अगाडि नै पर्यो भने चाहिँ जेठको 4 गतेसम्म अन्तिम मिति रहेको छ। अब सेयरको लागि आवेदन दिँदा चाहिँ तपाईँहरूले के के कागजातहरू पेस गर्नुपर्छ यहाँबाट हेर्नुहोस् है। पहिलो भनेको सिन्धुपाल्चोक जिल्लाबाट जारी भएको नागरिकताको प्रमाणपत्र चाहिन्छ है। आयोजना प्रभावितको लागि आयोजना प्रभावित क्षेत्रको बासिन्दा भएको प्रमाणित हुने नागरिकता प्रमाणपत्रको प्रतिलिपिमा स्वयं दस्तखत गरेको हुनुपर्छ, आफैले सिग्नेचर गरेको हुनुपर्छ। यदि अब नाबालक बच्चाहरूको केसमा चाहिँ होइन, नाबालकको हकमा जन्मदर्ता प्रमाणपत्र तथा संरक्षकको भनेको जुन नाबालकको बाबा आमाको होइन, बाबा आमाको नागरिकताको प्रमाणपत्रको फोटोकपी प्रतिलिपि चाहियो। र अरू भनेको अन्य जिल्लाबाट स्थानीय बासिन्दाको रूपमा आयोजना प्रभावित क्षेत्र है, अन्य जिल्लाबाट यो आयोजना प्रभावित क्षेत्रमा चाहिँ सरेर त्यही जिल्लाको बासिन्दा हुनुभएको छ भने उहाँहरूको लागि चाहिँ अथवा सिन्धुपाल्चोक जिल्लाको अन्य क्षेत्रमा बस्ने बासिन्दाहरूको लागि चाहिँ के के कागजात चाहिन्छ भन्दाखेरि अन्य जिल्लाबाट सिन्धुपाल्चोक जिल्लामा विवाह सम्बन्ध कायम भई आउने भनेको चाहिँ अर्को जिल्लाबाट बिहे गरेर सिन्धुपाल्चोक जिल्लामा आउने महिलाको लागि उसको नागरिकताको प्रमाणपत्र र बिहे दर्ताको प्रमाणपत्रको फोटोकपी है। बिहे दर्ता प्रमाणपत्रमा निजको पति सिन्धुपाल्चोक जिल्लाको बासिन्दा रहेको बेहोरा खोल्नुपर्ने वा निजको पतिले सिन्धुपाल्चोक जिल्लाबाट लिएको नागरिकता नम्बर उल्लेख भएको हुनुपर्छ। बुझ्नुभयो है। अन्यबाट अर्को जिल्लाबाट बिहे गरेर आउनुभएको छ भने होइन, तपाईँको जुन श्रीमानको नागरिकता पनि सिन्धुपाल्चोकबाटै बनेको हुनुपर्छ, नागरिकताको फोटोकपी चाहियो। अर्को भनेको अन्य जिल्लाबाट सिन्धुपाल्चोक जिल्लामा यदि बसाइँ सरेर आउनु भएको छ भने यस्तो बेलामा आह्वान पत्र प्रकाशन भएको मिति 2078 साल वैशाख 13 गते भन्दा अगाडि नै बसाइँ सरेर आएको प्रमाणपत्र खुल्ने गरी स्थानीय तहले लेखेको पत्र र नागरिकता प्रमाणपत्रको प्रतिलिपि भनेको एउटा भयो नागरिकताको फोटोकपी, अर्को भनेको बसाइँ सराई गरेर आएको प्रमाण खुल्ने गरी जुन स्थानीय तहले चाहिँ एउटा पत्र लेखिदिन्छ त्यो चाहिँ चाहिन्छ। र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा सिन्धुपाल्चोक जिल्लाको अन्य क्षेत्रमा बस्ने बासिन्दाले यो निष्कासनमा आवेदन दिन हितग्राही खाता नम्बर आवश्यक नभए पनि हितग्राही खाता खोलेमा सेयरको लागि आवेदन गर्न सहज हुने भनेको छ। यदि डिमान्ड खाता खोल्नु भएको छैन भने चाहिँ अब डिमान्ड खाता खोलेर आइपिओ भर्न सक्नुहुनेछ। र अर्को भनेको आफूलाई पाएक पर्ने कुनै पनि आसपास सदस्य ब्याङ्क तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयमा गई डिम्याट खाता खोलेर आवेदन दिन पाउने हकबाट वञ्चित नगर्न पनि कम्पनीले आग्रह गरेको छ भनेको छ। र काठमाडौँमा रहेका सिन्धुपाल्चोकवासीलाई काठमाडौँबाट समेत आवेदन दिन सक्ने व्यवस्था कम्पनीले गरेको छ है। अब सिन्धुपाल्चोक जिल्ला मा होइन कम्पनीले चाहिँ यो यो ठाउँबाट आवेदन दिन सक्ने भन्ने एउटा सङ्कलन तोकेको छ। र अब सिन्धुपाल्चोक जिल्लाको व्यक्ति काठमाडौँ भएन होइन, जिल्लाबाट बाहिर हुनुहुन्छ, अब काठमाडौँमा हुनुहुन्छ भने उहाँहरूले पनि त भर्न पाउनु पर्यो नि होइन, उहाँहरूको लागि पनि व्यवस्था गरेको छ। अब सिन्धुपाल्चोक जिल्लाभित्र आवेदन दिन सकिने ठाउँ भनेको ग्लोबल आइएमई ब्याङ्क लिमिटेड साँगाचोक गढी नगरपालिका 5 चौतारा भयो, ग्लोबल आइएमई ब्याङ्क बाह्रविसे नगरपालिका, Laxmi bank limited Chautara Sangachok Gadhi, Laxmi bank limited Lisankhu Pakhar गाविस 7 भनेको छ, वडा नम्बर 7 ठुलो पाखर। अर्को भनेको लक्ष्मी ब्याङ्क लिमिटेड सुनकोशी गाउँपालिका, लक्ष्मी ब्याङ्क लिमिटेड मेलम्ची नगरपालिका, मेघा ब्याङ्क लिमिटेड चौतारा साँगाचोक गढी, मेघा ब्याङ्क लिमिटेड हिलम्बु गाविस, मेघा ब्याङ्क लिमिटेड इन्द्रावती गाउँपालिका, Mega bank limited Panchpokhari Thangpal, Nepal credit and commerce bank limited Barabise, Nepal credit and commerce bank Chautara Sangachok Gadhi, Nepal credit and commerce bank limited Jugal गाउँपालिका, Sindhu Bikas bank limited Barabise, Sindhu Bikas bank limited Balefi गाउँपालिका 7 Khadi Chaur, Sindhu Bikas bank limited Balefi Jalbire, Sindhu Bikas bank limited Chautara Sangachok Gadhi नगरपालिका 10 सुकुटे भयो, सिन्धु विकास ब्याङ्क लिमिटेड चौतारा साँगाचोक गढी नगरपालिका 5। अर्को भनेको Sindhu Bikas bank limited Melamchi, Sindhu Bikas bank limited Sunkoshi गाउँपालिका यो ठोकर्पा 1 मा रहेको छ, सिन्धु विकास ब्याङ्क लिमिटेड लिसङ्खु पाखर यो मुडेमा रहेको छ, सिन्धु विकास ब्याङ्क लिमिटेड लिसङ्खु पाखर गाउँपालिका 5 सिलढुङ्गा भनेको छ, Nepal investment bank limited Tripura Sundari गाउँपालिका 4 पिसकर्मा, सिभिल ब्याङ्क लिमिटेड मेलम्ची नगरपालिका 11, सिभिल ब्याङ्क लिमिटेड बाह्रविसे नगरपालिका 4 Barabise, Prabhu bank limited Barabise, Nepal Bangladesh bank limited Bhotekoshi गाउँपालिका 4 Tatopani, Nepal Bangladesh bank limited Barabise नगरपालिका 9 Barabise, Kumari bank limited Melamchi नगरपालिका, कुमारी ब्याङ्क लिमिटेड बलेफी गाउँपालिका, कुमारी ब्याङ्क लिमिटेड चौतारा साँगाचोक गढी, ब्याङ्क अफ काठमाडौँ सुनकोशी गाउँपालिका, NIC Asia bank limited Balefi गाउँपालिका, NIC Asia bank limited Balefi गाउँपालिका 5 बलेफी बजार, माछापुच्छ्रे ब्याङ्क लिमिटेड तातोपानी सिन्धुपाल्चोक र अर्को भनेको महालक्ष्मी ब्याङ्क लिमिटेड खाडीचौर सिन्धुपाल्चोक।
यो भयो सिन्धुपाल्चोक जिल्लाभित्र बस्नेको लागि है। यति 36वटा ठाउँबाट तपाईँहरूले भर्न सक्नुहुन्छ। अर्को भनेको अब जो चाहिँ जिल्ला बाहिर हुनुहुन्छ, काठमाडौँ उपत्यकाभित्रको लागि चाहिँ केही ठाउँहरू तोकेका छन्। Global IMA Capital Limited Naxal Kathmandu, NIBL S Capital Limited Lazimpat Kathmandu, Prabhu Capital Limited Kamaladi Kathmandu, Sanima Capital Limited Putali Sadak Kathmandu, Laxmi Capital Market Naya Baneshwar Kathmandu, Civil Capital Market Sundhara Kathmandu र अर्को भनेको सिबिआइएल क्यापिटल लिमिटेड दिल्ली बजार काठमाडौँ। यो 7वटा ठाउँ दिएको छ होइन। र अर्को भनेको यो जुन ठाउँहरू छ होइन, यसबाट भर्न सक्नुहुन्छ। र साथै नेपाल धितोपत्र बोर्डबाट मिति 2075 10को महिना 7 गतेको निर्देशन बमोजिम होइन, यो आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूले चाहिँ सिएसबा भनेको मेरो सेयरबाट पनि आवेदन दिन सक्नुहुनेछ। यो भयो। अब कम्पनीको बारेमा अलिकति केही जानकारी दिन चाहन्छु। मध्य भोटेकोशी जलविद्युत कम्पनी, नेपाल विद्युत प्राधिकरण र चिलिमे जलविद्युत कम्पनी लिमिटेडको मुख्य प्रवर्धकर्ता सहित भनेको यसमा मेन लगानी भनेको चिलिमे जलविद्युत र नेपाल विद्युत जलविद्युत कम्पनीको रहेको छ, नेपाल विद्युत प्राधिकरणको। र अर्को भनेको अरू पनि 4वटा कम्पनीहरूको लगानी रहेको छ, Sindhupalchok hydro power company limited, अर्को नेपाल अरण्यको hydro power, Sindhu investment company र अर्को भनेको सिन्धु भोटेकोशी हाइड्रो पावर लिमिटेड रहेको छ। यसले चाहिँ सिन्धुपाल्चोक जिल्लामा 102 मेगावाट क्षमताको मध्य भोटेकोशी जलविद्युत आयोजना निर्माण गरिरहेको छ। र अब कोही हुन्छ नि, अब आयोजना प्रभावितहरूले पनि यसमा आइपिओ भर्न मिस नगर्नुहोला र साथसाथै सिन्धुपाल्चोक जिल्लामा बस्नेले पनि आइपिओ भर्न मिस नगर्नुहोला। काठमाडौँभित्र हुनुहुन्छ भने पनि यो तोकेको ठाउँबाट भर्नुहोला, बाहिर हुनुहुन्छ भने पनि भर्नुहोला। र अर्को भनेको यो चाहिँ अलिकति यो आयोजना प्रभावितहरूको केसमा, स्थानीयहरूको केसमा चाहिँ तपाईँहरूलाई आइपिओ पऱ्यो भने होइन, तपाईँहरूले चाहिँ मिनिमम पनि 2 वर्षदेखि 3 वर्षसम्म बेच्न नपाउने व्यवस्था गरिएको छ यसको। यति नै भयो। 21 गतेबाट खुल्दैछ होइन, तपाईँहरूले चाहिँ भर्न मिस नगर्नु होला भन्न चाहन्छु। हस्त साथीहरू, अहिलेको लागि भिडियो यति नै रहेको छ। म फेरि पनि यस्तै यस्तै भिडियोको साथ यहाँहरू समक्ष उपस्थित हुने नै छु। धन्यवाद।